देशभर आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस विविध कार्यक्रम गरी मनाइएको छ। सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यही दिनको स्मरणमा 2068 देखि दिवस मनाउन थालिएको हो। 2063मा घोषणापछि 2068मा जातीय विभेद तथा छुवाछुत सम्बन्धी कानुन बनेको थियो। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष बितिसक्दा पनि व्यवहारमा कार्यान्वयन नहुँदा सरकारवाला चिन्तित छन्। अहिले पनि बेला बेला जातीय विभेदका घटनाहरू बाहिर आइरहेका छन्। जातीय छुवाछुत कानुन त दण्डनीय अपराध हो। नेपालको संविधानले नै सबै जात जाति, भाषा भाषी, वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। दिवसका अवसरमा नेपाल उत्पीडित जातीय मुक्ति समाज कञ्चनपुरले अन्तर्क्रिया तथा दीप प्रज्वलन कार्यक्रम गरेको छ। नेकपा एमाले पार्टी कञ्चनपुरको सभाहलमा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो भने महेन्द्रनगर बजारको मदन चोकमा दीप प्रज्वलन गरी 19औं जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस मनाइएको नेपाल उत्पीडित जातीय मुक्ति समाज कञ्चनपुरका कार्यवाहक अध्यक्ष राजेन्द्र आग्रीले बताउनुभयो।
आज 19औं जातीय भेदभाव, छुवाछुत तथा उन्मूलन राष्ट्रिय दिवसको अवसरमा म सम्पूर्ण उत्पीडनमा परेका जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूलाई यो पर्वको हार्दिक शुभकामना दिन चाहन्छु। म साथै नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यो 2063-68 सालमा यो कानुन लागू भएको, तर 2063 सालमा यसलाई कार्यान्वयनमा ल्याए। आज यो नेपालको संविधानमा मौलिक हक अधिकार सुनिश्चितको लागि यो आजको दिनबाट हाम्रो देशमा कुनै पनि व्यक्तिमा जातीय छुवाछुत जस्तो जघन्य अपराध गर्न नपाइने भन्ने जो कानुन बनेको थियो, यो कानुनले बनाएको यो गणतन्त्र आएपछि, यो कानुन बनेपछि हाम्रो देशमा रहेका 60 लाख उत्पीडनमा परेका दलित समुदायहरूले आज यो पर्वलाई हर्षोल्लास साथ मनाउने गइरहेका छन्। अहिले चाहिँ विभिन्न राजनीतिक दलका दलित भारतीय सङ्गठनहरूले आफ्नो तरिकाले यो आजको यो पर्वलाई मनाएका छन्। हामी पनि नेकपा एमालेको चाहिँ भारतीय सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाज को तर्फबाट आज हामीले चाहिँ यसलाई चाहिँ।